नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी नेपालीहरूलाई एकदमै मनपर्ने भटमास हालेको गुन्द्रुकको झोल बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। रातो खोर्सानी, 1 कप गुन्द्रुक, भटमास, नुन र मैदाको पिठो, काटेको गोलभेडा, काटेको हरियो खोर्सानी, सिलौटोमा कुटेको लसुन, कुटेको आलु र काटेको हरियो प्याज। कराई लिएर यसलाई एकैछिन तताउँ। यसमा तेल राखिदिउँ।
अब यसमा रातो खोर्सानी राखिदिउँ। यस्तै गरी हरियो खोर्सानी, कुटेको लसुन, अब म यसमा भटमास राखिदिन्छु। यस्तै गरी कुटेको आलु र यो सबैलाई चलाउँदै राम्रोसँग पकाउँ। आलु र भटमास पाक्न थालेपछि म यसमा हरियो प्याज राखिदिन्छु। हजुरले हरियो प्याजको साटोमा हरियो लसुन पनि प्रयोग गर्न सक्नुहुन्छ।
यसै गरी गोलभेडा राखिदिउँ। गोलभेडा चाँडै पाक्नको लागि म यसमा नुन राखिदिन्छु र यसलाई छोपेर एकैछिन पकाउँ। यस्तै गरी यसमा 1 कप गुन्द्रुक राखिदिउँ। यसलाई राम्रोसँग चलाएर 2 मिनट जस्तो पकाउँ।
अब म यसमा थोरै पानी राखिदिन्छु। हजुरलाई गुन्द्रुकको झोल बाक्लो मनपर्छ भने थोरै पिठो पनि राख्न सकिन्छ, तर पानी उम्लिसकेपछि चाहिँ पिठो राख्नु हुँदैन, त्यो भयो भने पिठोको डल्लो पर्छ। अब हामी यसलाई उम्लिनको लागि छोडिदिन्छौँ। यसरी हाम्रो गुन्द्रुकको झोल तयार भएको छ। अब म यसलाई एउटा बलमा खन्याउँछु। यसरी हाम्रो आलु र भटमास राखेको गुन्द्रुकको झोल तयार भएको छ। हजुरहरू यसलाई तातो तातो खानासँग खानुहोला र यस्तै गुन्द्रुकको झोल बनाएर हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला।